विवाह पूर्व केटाकेटी सँगै बसेर परीक्षण विवाह गर्न पाइने यो देशमा परीक्षण विवाहका क्रममा गर्भ रहेमा बच्चा जन्माएर कम्युनिटीलाई दिई आफूहरू अलग हुन पाइन्छ। यहाँ शिरमा लगाएको टोपी हेरेर विवाहित र अविवाहित महिला छुट्याइन्छ भने यो देश सुन उत्पादनमा विश्वमा छैठौं नम्बरमा रहेको छ। पेरु। साथीहरू, आउनुहोस् आजको यो श्रृङ्खलामा हामी पेरु घुम्नेछौँ र म यो देशका बारेमा धेरैभन्दा धेरै जानकारी दिनेछु र अब तपाईँ पेरु यात्राका लागि तयार रहनुहोस्। यति बेला हामी पेरुको राजधानी लिमामा रहेको होर्गे जोर्ज चावेज अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिसकेका छौँ। अब हामी यस देशमा घुम्नै पर्ने ठाउँ अनि यहाँको रोचक रहस्यहरूका बारेमा जानकारी लिनेछौँ। यो देशको आधिकारिक नाम रिपब्लिक अफ पेरु हो। 12,85,216 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो देश नेपालभन्दा 8.5 गुणाले ठूलो छ। 3 करोड 34 लाखको हाराहारीमा जनसङ्ख्या रहेको यस देशका मानिसहरूको अपेक्षित औसत आयु 77 वर्ष रहेको छ। क्षेत्रफलको आधारमा यो देश विश्वमा 20औं नम्बरमा पर्दछ भने जनसङ्ख्याको आधारमा 43औं नम्बरमा रहेको छ। यो देशका 79% मानिस सहरमा बसोबास गर्दछन् भने 21% मानिस ग्रामीण भेगमा बसोबास गर्ने गर्दछन्। दक्षिण अमेरिकी महाद्वीपमा अवस्थित यस देशको सिमाना Ecuador, Colombia, Brazil, Bolivia, Chile र प्रशान्त महासागरसँग जोडिरहेको छ। यो देशको मातृभाषा धेरैवटा रहेका छन्, तर पनि मुख्य रूपमा यहाँ केचुवा र आइमारा भाषा ज्यादा बोलिन्छ भने यस देशको आधिकारिक भाषा स्पेनिस रहेको छ। यस देशमा 70% भन्दा बढी स्पेनिस भाषा बोलिन्छ। अमेजन जंगल नजिक बस्ने मानिसहरू 13वटा भाषा बोल्ने गर्दछन्। यहाँका मानिस ठाउँ अनुसार आआफ्नै भाषा बोल्ने गर्दछन्। यहाँ 76% क्याथोलिक इसाई, 14% प्रोटेस्ट्यान्ट, 5.1% नास्तिक र 4.9% अन्य धर्म मान्नेहरू रहेका छन्। यहाँ सबै धर्मलाई समान रूपमा हेरिन्छ, अर्थात् धर्म अलग अलग भए पनि ईश्वर एउटै हुन् भन्ने सोच रहेको पाइन्छ। पेरुको भिनिकुङ्का माउन्टेन। पेरुको भिनिकुङ्का माउन्टेनलाई रेनबो माउन्टेन अर्थात् इन्द्रेणी पहाड पनि भन्ने गरिन्छ। यहाँ पहाड निकै रङ्गीन देखिने हुनाले यहाँको पहाडलाई इन्द्रेणी पहाड भन्ने गरिएको हो। इन्द्रेणी पहाडको चुचुरामा पुग्नका लागि 6 दिन लाग्ने गर्दछ। यहाँ विवाह गर्नु पूर्व केटाकेटी सँगै बस्न पाउने नियम रहेको छ। यसलाई परीक्षण विवाह भन्ने गरिन्छ। यदि परीक्षण विवाहका क्रममा गर्भ रहेको अवस्थामा जन्मिने बच्चालाई कुनै समुदायलाई पालन पोषणको जिम्मा दिएर केटा र केटी अलग हुन पाउने अनौठो चलन रहेको छ। विश्वको सबैभन्दा धेरै शाखा नदी भएको अमेजोन नदीको मुहान पनि यसै देशमा रहेको छ। प्रकृतिको यति स्वच्छ हावापानीमा बस्न पाउनु यहाँका मानिसहरूलाई निकै भाग्यमानी मान्न सकिन्छ, किनकि पृथ्वीमा पाइने 20% अक्सिजन यही अमेजोनको जंगलबाट प्राप्त हुन्छ। माचु पिचु समुद्री सतहबाट 8000 फिट अग्लो स्थानमा छ भन्ने धेरैलाई थाहा भए पनि यो कुन ठाउँमा पर्छ भन्ने पत्ता लागेको थिएन। सन् 1911मा हिराम बिङ्गमले यो सहर पत्ता लगाएका थिए। सयौं वर्ष अघि बनेको यो सहरमा आज पनि सहज रूपमा मानिस पुग्न सकेका छैनन्। त्यति बेला यो सहर कसरी निर्माण भयो होला भन्ने कुरा अहिले पनि रहस्यमय छ। सन् 2007मा माचु पिचुलाई new 7 wonder of the world बुकमा समावेश गरिएको थियो। नाजका लाइन्स। नाजका लाइन्स विश्वको रहस्यमय स्थानका रूपमा परिचित छ। यहाँ कतै जनावरका चित्र बनाएको छ भने कतै मानिसको चित्र बनाइएको छ। निकै ठूला ठूला रेखाचित्रहरू यी आखिर कसले बनाएका हुन् भन्ने बारेमा अहिलेसम्म कसैले केही पत्ता लगाउन सकेको छैन। यी निकै ठूला रेखाचित्रहरू किन बनाइए र कसले बनायो भन्ने रहस्य अहिलेसम्म खुल्न सकेको छैन। हुन त आजभन्दा हजारौं वर्ष अगाडि मानिसलाई थाहा नभएको रहस्य जसरी भगवानको सृजना हो भनेर थोपरिन्थ्यो, ठिक त्यसै गरी आजको आधुनिक युगमा पनि मानिसले पत्ता लगाउन नसकेको कुरा एलियनको चमत्कार भन्ने गरिन्छ। अर्थात् यहाँ बनाइएका यी चित्रहरू पनि एलियनकै सृजना हुन् भन्ने मान्यता रहेको छ। यहाँ यस्तो भनाइ प्रचलित रहेको छ कि हजारौं वर्ष पहिले यस ठाउँमा एलियनहरू आउने गर्दथे। यसबारे आधुनिक विज्ञानले पनि कुनै तथ्य सार्वजनिक गर्न सकेको छैन। अमेजोनको जंगलमा आज पनि एलियन आउने गर्दछन् र कुनै व्यक्तिको सम्पर्कमा छन् भन्ने जनविश्वास अहिले पनि छ, तर यसमा सत्यता भएको कुनै प्रमाण अहिलेसम्म फेला परेको छैन। विश्वको सबैभन्दा मिठो खाना पाइने उत्कृष्ट 10 देशहरूमा पेरु पनि पर्दछ। यहाँ मांसाहारी र शाकाहारी दुवै खानाका अनेकौं परिकार उपलब्ध पाइन्छन्।
स्वस्थकर खानाका लागि पहिलो नम्बरमा जर्मनी पर्दछ भने दोस्रोमा पेरुको नाम आउने गर्दछ। यहाँ सुनको उत्पादन पनि धेरै मात्रामा हुने गर्दछ। विश्वका सबैभन्दा धेरै सुन उत्पादन गर्ने देशमध्ये पेरु 6 नम्बरमा पर्दछ। यहाँको सुन उच्च कोटिको मानिन्छ। यो देशमा उत्पादन भएको सुन विश्वका हरेक देशमा निर्यात हुने गर्दछ। जसरी नेपालमा विवाहित महिला छुट्याउन उसको सिन्दुर पोते हेर्ने गरिन्छ र विवाहित महिला हो कि होइन भनेर छुट्याउने गरिन्छ, ठिक त्यसै गरी यहाँ पनि महिलाको विवाह भएको छ कि छैन भनेर छुट्याउने तरिका चाहिँ अलिक अनौठो छ। यस देशमा महिलाहरूले लगाउने टोपीका आधारमा विवाहित र अविवाहित महिला छुट्याउने गरिन्छ। यहाँका विवाहित महिलाले स्ट्र ह्याट लगाउने गर्दछन् भने अविवाहित महिलाले निटेड क्याप लगाउने गर्दछन्। तर यो एक परम्परा मात्र हो, अनिवार्य होइन। जसरी नेपालमा सिन्दुर पोते लगाएर हिँड्ने महिलाहरू कमै हुँदै गइरहेको छन्, ठिक त्यसै गरी आधुनिकतासँगै यहाँ पनि यस्तो चलन बिस्तारै कम हुँदै गइरहेको छ। माचु पिचु। माचु पिचु समुद्र सतहबाट 8000 फिट उचाइमा रहेको छ। यो सहर 400 वर्षदेखि खाली छ। यो सहरका बारेमा कसैलाई केही पनि जानकारी छैन, त्यसैकारण यसलाई रहस्यमय सहरको रूपमा लिइन्छ। यो पेरुको सभ्यतासँग जोडिएको ऐतिहासिक स्थलका रूपमा रहेको छ। उरुबाम्बा घाँटीको उच्च पहाडमा रहेको माचु पिचुलाई इन्काको हराएको सहर भनेर नामकरण गरिएको छ। यसलाई पेरुको देवालयको रूपमा लिने गरेको पनि पाइन्छ। यहाँका मानिस यो स्थानलाई पवित्र स्थलका रूपमा लिने गर्दछन्। सन् 1983मा यसलाई युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। Cusco's architectural treasures. Cusco's architectural treasures पेरुको प्रख्यात गन्तव्य स्थान मध्येको एक हो। यहाँ धेरै जसो पुराना भवन हेर्न पाइन्छ। यहाँका घरहरूको डिजाइन देखेर जो पनि छक्क पर्दछन्। पेरु देशका बारेमा जानकारी हासिल गर्ने इच्छा छ भने यहाँ नपुगी त्यो इच्छा अधुरो हुने गर्दछ। टिटिकाका लेक। टिटिकाका लेक पेरुको शान्त र आकर्षक गन्तव्य हो। अहिले विश्वका धेरै जसो मानिस सहरमा बसोबास गर्दछन्। उनीहरू सहरको कोलाहलबाट केही समय भए पनि शान्त वातावरणमा पुग्न चाहन्छन्। यस्तो सोच राख्ने मानिसका लागि यो स्थान स्वर्ग बराबर हुन सक्छ। यहाँ रहेको टापुलाई उरुस फ्लोटिङ आइल्यान्ड भनिन्छ, किनकि यसको चारैतिर पानी नै पानीले घेरिएको छ। थोरै मानिस पुग्ने हुनाले यहाँको वातावरण सफा र शान्त रहेको छ। The sacred valley. The sacred भ्यालीले पेरुले सुन्दरतामा सुगन्ध थपेको छ। यहाँका दृश्यले जो कोहीलाई मोहित बनाउँछ। यस ठाउँमा एकपटक जो व्यक्ति आउँछ उसलाई फेरि पनि यस ठाउँमा दोहोऱ्याएर आउन मन लाग्छ। यहाँ स्थानीयदेखि विश्वका विभिन्न देशबाट धेरै संख्यामा पर्यटक आउने गर्दछन्। हुन त यहाँ एकताका यस्तो पनि भ्रम फैलिएको थियो कि यदि विश्वबाट धेरै मानिस आउन थाले भने यहाँको सुन्दरतामा ह्रास आउँछ, तर यो भ्रम भ्रममै सीमित रहन पुगेको छ। अर्थात् यहाँको सुन्दरतामा पर्यटकका कारण कुनै कमी आएको छैन। यो देशको हावा पनि धेरै राम्रो छ। न त गर्मीमा यहाँ अत्याधिक गर्मी हुन्छ, न त जाडोमा अत्याधिक जाडो। राजधानी लिमामा फेब्रुअरीमा 25 डिग्रीसम्म तापक्रम पुग्छ भने अगस्तमा 16 डिग्रीसम्म झर्छ। यो देशमा जुनसुकै मौसममा पनि घुम्न सकिने भए पनि मार्च महिनालाई सबैभन्दा राम्रो महिना मानिन्छ। यति बेला यहाँको तापक्रम 20 डिग्री आसपास हुन्छ। यस देशको मुद्रालाई नुएभो सोल भनिन्छ, जुन नुएभो सोल एक बराबरको 31.31 नेपाली रुपियाँ हुने गर्छ। आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौं जसले तपाईँको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। साथीहरू, तपाईलाई आजको यो यात्रा कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि तपाईलाई राम्रो लाग्यो कमेन्ट सेयर गर्न नभुल्नुहोला। भोलि फेरि हामी कुनै नयाँ ठाउँ घुम्नको लागि आउने नै छौँ। तबसम्म भिडियो यात्राको लागि तयार भएर रहनुहोस्। नमस्कार।